र जेनजी महिला आन्दोलन मैले भनेपछि उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको छ तपाईँहरूलाई समर्थनको लागि। अब तपाईँहरूको आवाजलाई उहाँले काठमाडौँमा सुदन गुरुङको थ्रु, मिराजको थ्रु उहाँले अगाडि बढाउनुहुन्छ। उहाँको आफ्नो पनि एकदमै ठुलो फलोवर छ, सुदनभन्दा पनि धेरै फेमस हुनुहुन्छ उहाँ। तर तपाईँहरू भर्खरको यङ जेनेरेसन हुन्छ, तपाईँहरूलाई थाहा छैन। तर नेपालमा उहाँलाई चिन्ने मान्छे थोरै एकदम कम छ जसले उहाँलाई चिन्दैन। तपाईँहरूको अभियानलाई, महिला आन्दोलनलाई उहाँले एकदमै समर्थन गर्नुहुन्छ र यो सबै काममा उहाँको समर्थन पनि छ। र काठमाडौँमा हाम्रो आवाज उठाउने मान्छे चाहियो नि त, त्यो आवाज उठाइदिनको लागि एकजना उहाँ आउनुभयो, अर्को एकजना हुनुहुन्छ रेखा थापा। रेखा थापा पनि आउनुहुन्छ 5-6 दिनमा र यहीँ बस्नुहुन्छ 7 दिनसम्म। तपाईँहरूसँगै सडकमा जानुहुन्छ आन्दोलन गर्नलाई रेखा थापाजी।
अब डाक्टर जय शाहको बारेमा मैले भन्नु परेन, उहाँले जो देशमा र यो ठाउँमा चाहिँ हामी हजुरहरूलाई कतिको थाहा छ, मजाले बुझ्नुहुन्छ नि कुराहरू है। अब यो खास मैले हजुरलाई छठी किन मनाउँछ थाहा छ हजुरलाई? छठी भनेको हो, हामी त यो जनकपुरमा छौँ नि त, सीता माताको ठाउँमा, त्यही भएर म हजुरलाई सोधेको के है। अनि के भन्दाखेरि चाहिँ जतिखेर कार्तिक भनेको थाहा छ, शिवजीको छोरा कार्तिक र गणेश, कार्तिकको श्रीमतीको नाम चाहिँ छठी हो कि है। जतिखेर कार्तिक र तारकासुरको युद्ध भएको थियो, युद्ध हुँदाखेरि चाहिँ उहाँले 3 दिनसम्म नखाइकन तपस्या गरेर चाहिँ जतिखेर उसलाई जित्नुभयो त्यो दिनलाई चाहिँ हामीले छठी भनेर मनाइन्छ। पहिला कुरा छठिया भनेर मनाइन्छ एउटा कुरा। अर्को कुरा, नेपाल कसले चलाएको थाहा छ? पहिलादेखि कसले बचाएको? शक्ति माताले, नारीले बचाएको देश। जतिखेर महिषासुर एकदम ठुलो राक्षस थियो नि त, उसले संसारभरि सबै कुराहरू गरेको थियो नि त, त्यतिखेर उसलाई कसले मार्यो? दुर्गा माताले। हामी दुर्गाकै सन्तान हो कि होइन? हो, होइन। र हाम्रो यो मेची महाकालीसम्म जति पनि छ नि सबै माताकै नाम हो कि, राप्ती माता है, यतातिर मेची, यो सबै महाकाली होइन, यो कर्णाली, यो सबै चाहिँ देवीहरूको नाम हो कि उहाँहरूले चाहिँ बचाउनु भएको, उहाँहरूले चलाउनु भएको कि भन्छ नि। नारीहरूले, शक्तिहरूले चाहिँ भनेको चाहिँ यो शक्ति भनेको नारी हो। अनि जुन यो नेपालमा एकदमै, म चाहिँ दिमागको डक्टर है, तपाईँलाई थाहा छ दिनमा कतिवटा बलात्कार हुन्छ एक दिनमा? एक वर्षमा कतिवटा हुन्छ? 12-13 सय हुन्छ कि दिनमै 3-4वटा हुन्छ। र प्रयास कतिवटा हुन्छ? 20वटा हुन्छ। दिनमा 400-500वटा प्रयास हुन्छ। भनेपछि त राम्रो भएको छैन नि त। अनि हजुरहरूलाई यो कुमारी भनेको थाहा छ? कुमारी भनेको जीवित भगवान् भनेको हामीले जीवित देवी कुमारीलाई मान्छ। हजुरहरू सबैजना धेरै चाहिँ कुमारी नै देख्छ यहाँ। हजुर सबैजना कुमारीहरू चाहिँ देवी हुन् कि। देवीलाई कसैले आँखा लाउने, कसैले नराम्रो नजरले हेर्ने, कसैले गर्यो भने चाहिँ त्यो भनेको पाप लाग्छ भनेर हामीलाई त्यो खालको हाम्रो संस्कार हो। अनि जुन अहिले तराईमा हेरौँ न या धेरै ठाउँमा हेरौँ, हेर्दाखेरि चाहिँ अब पुरुष र महिला भनेको चाहिँ को शक्तिशाली भन्दाखेरि चाहिँ महिला शक्तिशाली हो। जहिले पनि हेऱ्यो भने चाहिँ नारी नै शक्ति हो होइन। पुरुष बिना यो दुनियाँ जो थोरै भयो भने चल्न सक्छ, नारी बिना यो दुनियाँ चल्दैन कहिले पनि। र नारी बिना सृष्टि सम्भवै छैन कि। त्यही भएर हजुरहरूले आफूलाई अलिकति पनि कमजोर सोच्नु भएन, कमजोर महसुस गर्नु भएन। रामले उसलाई जित्दाखेरि सबभन्दा ठुलो हात सीता माताको थियो। तपाईँहरू त्यही ठाउँको महिलाहरू हो, त्यही ठाउँको जहाँ सीता माताकै रूप त हो नि तपाईँहरू पनि। हामी राजा जनकको बारेमा थाहा छ हजुरहरूलाई, कति धनी कति खतरा थियो होला कि संसारका सबै राजकुमारहरू सबै राजाहरू चाहिँ यहाँ आएर छोरी माग्न आउनुपर्ने भने जस्तो हामी गरिब हो, हाम्रो मिथिला, हाम्रो जनकपुर, हाम्रो धनुषा गरिब हो होइन नि त, होइन। अनि उसको बिहामा दक्षिणा दिनुभएको थियो कि राजा जनकले, कति दिनुभएको थियो थाहा छ प्रत्येक जन्तीलाई सीताको बिहामा एक एक बेलगाडा सुन चाँदी हिरा मोती मणिहरू दिनुभएको थियो कि। त्यो मणिहरू इन्डियामा लगेर चाहिँ पछि एउटा पहाड बनाएको थियो कि, त्यो जम्मा गर्दा त्यसलाई मणि पहाड भन्छ कि। अनि हाम्रो मिथिला, हाम्रो मधेस गरिब हो, हामी गरिब हो होइन नि त। त्यही भएर हजुरहरू के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो सम्पूर्ण यो धरती यो जति पनि छ र यही ठाउँबाट सबै विश्व ब्रह्माण्ड चल्थ्यो जनकको पालामा है। रामलाई पनि त जिताउने जनकले हो, सबै कुरा नआउँदाखेरि है, सीता माताले सबै कुरा गर्नुभएको त्यो कुराहरू। त्यही भएर हजुरहरू सबैजनाले यो कुराहरू बुझ्नुपर्छ। अनि जुन यो एउटा एकदमै नराम्रो कुरा के छ भन्दाखेरि चाहिँ नराम्रो लाग्ने कुरा जुन यो दाइजो साइजो अनेक कुराहरू छ नि त, छोरीले आधी सम्पत्ति छोराले जति पाउनुपर्छ, ठिक कुरा हो।
तपाईँहरूले पनि पाउनुपर्छ। छोराको जति अधिकार छ छोरीको पनि त्यति नै अधिकार छ। सबै कुराहरू पाउनुपर्छ, सबै कुरा हुनुपर्छ। र जबरजस्ती जुन यो छोरी जन्मिने बित्तिकै यो विरोध हजुरहरूले सुरु गर्नुपर्छ र यसलाई हटाउनुपर्छ पूर्ण रूपमा कि जबरजस्ती हुँदैन कि यो कुराहरू। किन भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँहरूको पालोसम्म ठिक छ, हाम्रो पालोसम्म पनि ल जतिले सहनु पर्यो, अबको नयाँ पिँढीले तपाईँहरूले त सहनु भएन नि त यो कुराहरू त। र छोरा मान्छेहरू पनि बुझ्नुपर्छ जसले माग्छ कि आफैले गरी खाऊ न, होइन र? तपाईँहरूले त आफ्नो सबै कुराहरू आफ्नो सबै आफ्नो घर माइती छोडेर सबै कुरा छोडेर तपाईँ आफ्नो उसको घरमा जाँदै हुनुहुन्छ भने अब त्यो अनेक कुराहरू गर्नु मिल्दैन त्यो कुराहरू। त्यही भएर हामी यसको पूर्ण रूपमा यो दाइजो प्रथाको तराईबाट अन्त्य गर्ने कि नगर्ने? कसले गर्ने? तपाईँले गर्ने, हामीले गर्ने होइन। यही कुराको लागि हामी डाक्टर जय शाह अमेरिका छोडेर सबै छोडेर म चाहिँ पहिला नारीहरूलाई अगाडि बढाउँछु अनि बल्ल जेनजीहरू सबैलाई अगाडि बढ्छु भन्दा आउनु भएको छ। र यसमा हाम्रो पूर्ण रूपमा साथ सहयोग छ। रेखा थापा दिदीदेखि लिएर सबैजना आउँदै हुनुहुन्छ। हजुरहरू सबैलाई कहिले पनि गाह्रो पर्यो, तपाईँलाई थाहा छ प्रत्येक विद्यालय प्रत्येक क्याम्पसहरूमा शोषण भइरहन्छ, घरभित्रै शोषण भइरहन्छ। म त दिमाग के मैले कतिजना हेर्छु बच्चामा एकचोटि शोषणमा पऱ्यो त्यो मान्छेको दिमागले जिन्दगीभर डराएर बाँच्छ क्या, उसलाई कन्फिडेन्सै हुँदैन क्या डेभलपमेन्टको पिरियडमा, होइन? सम्पूर्ण नारीहरूको सुरक्षा गर्ने जिम्मा नारीहरूको पनि हो र हाम्रो पनि हो, है, हामी सबैको हो। र अबदेखि चाहिँ यो दाइजो प्रथाको पूर्ण रूपमा अन्त्य गरेर नारीलाई फेरि सम्पत्ति चाहिँ बराबर पाउनुपर्छ, छोराले जति अधिकार सबै कुरा पाउनुपर्छ, त्यो पनि अधिकार हो। र कोही ठुलो कोही सानो भन्ने भाव नराखिकन नर र नारी भनेको बराबर हो भन्ने भावना लिएर अगाडि बढ्नुपर्छ। र यो संसार चलाएको नारीले हो, फेरि यो देश यो धरती यो विश्व ब्रह्माण्ड सबै कुरा बचाएको नारीले हो। नारीलाई कमजोर तपाईँहरू आफूलाई आफूलाई कमजोर नसोच्नु होला, बाँकी कसैलाई कमजोर बनाउन दिनेछन्। तपाईँहरू सबैजना कुमारी हो, सबैजना देवी हो, सबैको हामी पूजा गर्छौँ। तपाईँहरू सबैजना भद्रकाली, सबैजना महाकाली, सबैजना रुद्रकाली, सबैजना सीता माता हो। हामीले नचिनेको तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। संसारमा दुई चारजना मान्छे, एक दुईजना मान्छेले परिवर्तन गर्न सक्छ भने त्यो तपाईँहरूभित्र पनि त्यो पोटेन्सियल छ। आफैभित्रको शक्ति, आफैभित्रको सबै कुरा पोटेन्सियललाई कमजोर नबनाउनु होला। र धेरै कुराहरू छन् भन्नुपर्ने, म फेरि पनि आउँछु। अब हाम्रो दाजुभाइ नै हो है, अनि उहाँ र हामी जहिले पनि सँगै छौँ र तपाईँहरूको साथमा छौँ। र तपाईँहरूलाई आवश्यक पर्दा कहिले पनि हजुरहरूलाई के छ भन्दाखेरि कसैले नराम्रो भन्यो या कसैले नराम्रो टच गर्यो या कसैले नराम्रो व्यवहार गर्यो भने समस्या के हुन्छ भन्दा कहाँ जाने ल भन्न, पुलिसकोमा गयो उसले झन् नराम्रै व्यवहार छ, त्यस्तो राम्रो छैन अहिले। र सानसानो कुरालाई कहाँ जाने? तपाईँहरू यो टिमले मेरो एउटा अनुरोध के छ भन्दाखेरि कोही पनि नारीहरूलाई कसैलाई पनि केही पनि आपद पर्यो, कसैले शोषण गर्यो, कसैलाई दाइजोको केसमा भयो, कसैलाई घरेलु हिंसा भयो, केही भयो भने चाहिँ हजुरहरूले एउटा इन्स्ट्यान्ट रेडी फोर्स बनाउनुपर्छ। र त्यो फोर्समा हामी सम्पूर्ण है युवाहरू साथीहरू यहाँका सम्पूर्णलाई हामीले इन्भल्भ गर्छौँ र 24 घन्टा हामी हेल्प गर्न तयार हुनुपर्छ। कुनै पनि ठाउँमा के आपद पऱ्यो भने हामी त्यहाँ पुग्नुपर्छ, चाहे दिउँसो चाहे राति चाहे 12 बजे, त्यो चाहिँ तपाईँहरूले गर्नुपर्छ। फेरि हामी पनि गर्छौँ, हामी सबैले साथ दिन्छौँ, तपाईँहरूको ब्याकअप हामी छौँ। नारीले नै देश चलाउने, नारीले नै देश बनाउने, तपाईँहरूले नै बचाउने हो र यो सम्पूर्ण कुराहरू तपाईँले नै गर्ने भन्न चाहन्छु र एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै एकदमै जय महाकाली भन्दै तपाईँभित्रको काली र तपाईँभित्रको दुर्गालाई नबिर्सिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।